म शेर खिमुले राई यतिखेर चाहिँ फालीकोटको चाहिँ यो दाइजोरमा आएर एउटा भिडियो बनाइरहेको छु। म मामाला जाँदाको यो मेनपुरतिरको बाटोमा चाहिँ यो हो दाइजोरको स्कुल। अब यहाँबाट चाहिँ तल खालाङटारसम्मको चाहिँ सबै भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु है। भिडियो अलिकति लामो हुन्छ होला, हेर्नु होला। यो दाइजोर भनेको चाहिँ भोजपुर जिल्लामा पर्छ। यो दाइजोरको घरहरू हो। योभन्दा अगाडिको भिडियो अलग छ, यस पछाडिको चाहिँ दृश्यहरू यो भिडियोमा समेटेर चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु। अन्तिमसम्म हेर्नु होला है त।
यता पनि देखाउँछु है, अस्ति माथितिरको एउटा घर त छुटिहाल्यो, यहाँ पनि अलिकति देखाउँछु। तलतिर चुहानडाँडातिर जान्छु है। यतातिर चाहिँ पिच भएको रहेनछ सडक, यतातिरको अलग टेन्डर पार्नुपर्ने होला है। झिम झिम ढुकुर कुर्लिराखेको छ, ढुकुर ढुकुर भन्दैछ। आरामै हुनुहुन्छ?
आरामै।
के गर्दै हुनुहुन्छ?
ए यसो गाई गोरुको।
बन्दोबस्त? हस् हस् हजुर, म लागेको घर मेरो उता तल सुनखानी राई गाउँ, म चाहिँ यता मेनपुर र्याङतिर हिँडेको अनि बाटोमा भिडियो बनाउँदै हिँड्दैछु। हजुर, दाइजोरमा धेरै वर्ष पछाडि हिँडेको थिएँ यो ठाउँमा। पहिले आमासँग मामालाई जाँदा त्यतिखेर छोरी पनि हुनुहुन्थ्यो, भाइको छोरी पनि होइन, यही बाटो हिँडेको थियौँ। आज फेरि हिँड्दैछु। अब चाहिँ खोलामा तल पुग्छु अनि त्यस पछाडि याङ्गा खोलाको पनि भिडियो बनाउँछु। यहाँ चुहानडाँडा छ, चुहानडाँडालाई नि एकछिन देखाउँछु है त। रुखैमा भेट हुँदो रहेछ नि हो माया नमारी। ए ल, यतिखेर चाहिँ चाहिने यो चुहानडाँडा भन्ने ठाउँमा चाहिँ यो बरपिपल देखाउँदैछु। यस यहाँ तलतिरबाट चाहिँ रोप्सेतिर जाने बाटो हो। म सायद एक दुईपटक हिँडिसकेको छु केटाकेटीमा। केटाकेटीको यादहरूलाई ताजा गर्दा यो ठाउँमा चाहिँ भिडियो बनाइराखेको छु है। अनि यहाँ परतिरको घरहरू पनि देखाउँछु। मेरो साथीहरूको घर, रामजी भाइहरूको घर होला यो। अहिले चाहिँ उहाँ तल गछिया हो कि कतातिर बस्नुहुन्छ अरे। यहाँ ट्र्याक्टर पनि रहेछ। यता घर कसको हो मलाई त्यति थाहा भएन है। म पनि आफ्नै गाउँमा परदेशी पाहुना। ल हेर्नुहोस्, रुद्राक्ष चाहिँ टन्नै लगाउनु भएको रहेछ यतातिर। रुद्राक्ष टन्न लगाउनु भएको रहेछ। आम्दानीको स्रोत ठिक गर्नु हो। यहाँ पिङ देख्न सक्नुहुनेछ। यो क्षेत्रमा चाहिँ बर्को फेदतिर चाहिँ पहिले हामी केटाकेटी हुँदाखेरि खेल्न आउँथ्यौँ, घुम्न आउँथ्यौँ। यहाँ चाडबाड आउँदा दसैँ तिहारमा चाहिँ यो क्षेत्रमा चाहिँ डाइस पनि खेलाउनुहुन्थ्यो भने यो पिङ छ नि, यो पिङ भनेको चाहिँ धेरै पहिलेदेखि नै लगाउने चलन थियो। अहिले पिङको खुट्टा र पखेटा चाहिँ रहेछ। अहिले यो दसैँ तिहारमा सञ्चालन गर्नुहुन्छ, लगाउनुहुन्छ, लगाउनुहुन्न, त्यो चाहिँ मलाई थाहा भएन। यो एकदम पुरानो पिङ जमानादेखिको। यो पिङमा चाहिँ पिङ खेल्न चाहिँ मान्छेहरू साम्पाङदेखिको लिएर त कहाँ कहाँदेखिको आएर चाहिँ यो पिङमा चाहिँ गीत गाउने, राति बदम खाने, पिङ खेल्ने गर्नुहुन्थ्यो। अलिकति परतिरको रुख देखाउँछु है त। त्यहाँ पनि एक दुईवटा घर छ, त्यो पनि देखाउँछु। यहाँ आहाल थियो कि थिएन? पहिले पनि एउटा आहाल त भयो जस्तो पनि लाग्छ, बिर्सेँ। यता तलतिर पनि घर रहेछ है, यहाँबाट देखिँदो रहेछ रुखहरूले छेलेर। यस घरको टिनहरू चाहिँ म देखाउन सक्छु, घरको छानाहरू। यहाँ पनि घर रहेछ। यता एउटा कटेर छ यो रुखहरू।
यो बर र पिपलको रुख देख्दाखेरि यहाँहरूलाई पुरानो याद आउन सक्छ है। पहिले यहाँ मूल बाटोमा यति मान्छेहरू हिँड्ने, ढाक्रे मान्छेहरू नुन बोक्ने, खाद्यान्न सामग्रीहरू बोकेर हिँड्ने मान्छेहरू टन्नै हुनुहुन्थ्यो। यो रमाइलो पो हुन्थ्यो त त्यो जमानामा त। यहाँ आएर टक्क ढाका तोकमा बिसाएर चट्टसँगले बर पिपलको खुल्ला एकदम स्वच्छ हावा खानुहुन्थ्यो। ढाकारमा टेप रेकर्ड राखेको हुन्थ्यो, बजाउनुहुन्थ्यो। आउने जानेहरूको ताती कहाँ कहाँको मान्छे भेट हुन्थ्यो। साह्रो रमाइलो थियो त्यो दिन। कहाँ गए ती मान्छेहरू, कहाँ कहाँ पुग्नु होला। म चाहिँ एउटा यहाँ छु, म चाहिँ केटाकेटी नै थिएँ त्यतिखेर। अब यहाँ एउटा घर देखाउँदैछु है। ल, यो सायद दाइजोरको अन्तिम घर हो। तल एउटा मूल बाटो भन्छ, मूल बाटोको घर भन्छ, त्यहाँ पनि पुगेर एउटा भिडियो बनाउँछु है त। यसरी गाउँघर सबैतिरको भिडियोहरू देखाउने बानी भइहाल्यो, नत्र भने यसो 2 महिना छुट्टीमा आउँदाखेरि टुक्रुको मजाले घर बसेको भए पनि हुन्थ्यो नि। भिडियोहरू बनाउन छोडिदिउँ भनेको फेरि छोरीले भन्न थाले, तपाईँले अब सुरु गर्नुभएको यात्रा तपाईँलाई चाहिँ सेर्खेमुले भनेर चाहिँ यो भिडियोहरू फोटो मार्फत चाहिँ आफ्नो क्षेत्रहरू हाम्रो देश देखाएर चाहिँ चिन्नुभएको, किन छोड्नुहुन्छ, कन्टिन्यू गर्नु न भन्न थालेँ। अनि छोरीको सल्लाहलाई चाहिँ स्वीकार गर्दै म चाहिँ फेरि आफ्नो गाउँघरहरू चाहिँ देखाउँदै कन्टिन्यू दिनेछु। यो घर एकपटक चट्ट देखाउँदै भिडियो एकदम लामो हुने हो। यहाँ तलतिर चाहिँ ग्राभलिङ गरेको रहेछ, ग्राभलिङ हो कि के भन्छ नि, ढुङ्गाहरू बिछाइएको रहेछ। यता चाहिँ देखिहाल्नु भने खाल्टो र खुल्टी। अनि यो पानी परेको बेलामा त यहाँ त गाडी चिप्लिजान्छ, टायरले कामै गर्दैन, ब्रेक लाग्दैन होला ओह्रालोमा। यो एकदम राम्रो काम। यो अब जनताले हो कि सरकारले हो बनाइदिनु भएको रहेछ, एकदम खुसीको कुरा। यति भएपछि गाडी चिप्लिँदैन नि त। Wow, it's amazing, good. र भोजपुर घुम्दैछु यो एक्लो जिन्दगीमा भिडियो बनाउँदै हिँड्दाखेरि पनि एउटा एक किसिमको आनन्द आउँदो रहेछ। अस्तितिर टिकटक अनि कता कता फेसबुकतिर आफ्नै आफन्तहरू बहिनीहरूले अथवा सबैले सोध्दै हुनुहुन्थ्यो, भाउजूको चाहिँ फोटो किन लगाउनुहुन्न, भाउजूलाई पनि देखाउनु पर्यो भनेर। अब भाउजू नै छैन, म एक्लै छु, कसरी देखाउने? भाउजूसँग त धेरै वर्ष भयो हामी अलग अलग भएको। यसपालि चाहिँ चाहिने हामीले कानुनी रूपमा डिभोर्स गरिसकेको हो। उहाँ त घाँस लिएर आउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यो चौरलाई के भन्छ हौ बहिनी?
योलाई चौरेको बारी भन्छन्।
हो, कति राम्रो चौर रहेछ है। यहाँ त खरा कुद्थ्यो होला, अझै पनि कुद्छन् होला। वा, कति रमाइलो छ। मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न होला।
चिनिन भाइ।
म पर राईगाउँको त्यो शेरखिमुले राई भन्ने एउटा मान्छे हो।
ए हिँड्नु भएको।
आज चाहिँ उता मेनपुरतिर हिँडेको, गएको त छैन। घाँस दाउरा सबै लिएर आउँदै हुनुहुन्छ। हजुरको नाम के हो?
ए मेरो नाउँ लक्ष्मी हो।
लक्ष्मी। घर कहाँ हो हजुर?
घर ऊ माइती चाहिँ उतै मुलबाटै छोरी, घर चाहिँ पिप्ले भए।
अँ, पिप्ले। अहिले पिप्ले जानुहुन्छ कि माइत जानुहुन्छ?
होइन, मधेस गएछन्, वर्षै मधेसमा छन्।
ए, अनि घाँस दाउरा लिएर आउनुभयो है, एकदम हजुर खुसी लाग्यो।
पानी हो, पानी लिएर आएको।
ए, पानी लिएर आउँदाखेरि सबै व्यवस्थित गरेर आउनुभयो है। आउनु आउनु ल। कति राम्रो टार रहेछ, वा
ल कति राम्रो छ नि।
साह्रो राम्रो। सडक पनि यता त ढुङ्गा बिछाइदिएको रहेछ होइन?
हो,
हजुर, ल आउनुहोस् आउनुहोस्, ल हिँड्नुहोस्।
10 रुपियाँ पैसा छैन होला नि भाइसित सुर्ती खान पाइनँ हौ मैले।
ए हे हुन्छ, म दिउँला नि 10 रुपियाँ, के फरक पर्छ, 20 दिउँला नि हजुरलाई।
मेरो बाबा सुर्ती खानु भएन
हजुर, सुर्ती पनि दिउँला, म पनि खान्छु।
आफै। हजुर हजुर।
हजुर आउनुहोस् न।
ऊ माथि खिमल दाजु छोरा पो रहेछन्, चिने नि, अनुहार हेर्दै चिनिहालेँ।
हजुर चिन्नुभयो? ल आउनुहोस् आउनु। ए चस्मा लगाएको छु मैले आज।
आमा चाहिँ खस्नुभयो नि।
हजुर आमा खस्नुभयो। तल्लो घरमा बस्नुहुन्छ तपाईँ? लक्ष्मी, लक्ष्मी अरे तपाईँ नाम?
तल्लो घरमा बस्छु बाबा। हजुर।
लक्ष्मी हो तपाईँ नाम?
मेरो नाउँ लक्ष्मी हो।
ए ल आँटो है, घर आउन आँटो।
अँ बाबा।
सर सुर्ती खाने पैसा चाहियो तपाईँलाई?
हजुर अनि बाबा।
ल लिनुहोस् यहाँ।
ल मेरो भाइ, जय जय मेरो भाइ।
हजुर ल सुर्ती खानु होला।
सुर्ती पनि छ भन्नुभएको होइन?
सुर्ती त अब पैसा दिइहालेँ, सुर्ती नै खानुहोस् न।
ए अँ ल ल ल ल ल ल ल बाबा।
ए त्यसै किनेर खानुहोस्, अलिकति खाने पनि दिन्छु ल म अहिले। त्यहाँ कहाँ बिसाउनुहुन्छ?
बाबा दोकान जानुपर्ने छ।
दोकान चाहिँ कहाँ चाहिँ पुग्नुपर्छ?
ऊ माथि चौध आवाजमा छ, भाइ साहब छोरा छ।
ए ल ल हुन्छ। तल्लो घर हो तपाईँको?
अँ तल्लो हो बाबा।
यो घर चाहिँ कसको?
यो चाहिँ कान्छा भाइले कतरमा अरे मोटरले किचेर त कान्छा भाइले किनिदिएको मदाने हो।
ए हाम्रो मदन दाईको घर पो रहेछ त है।
अँ हो त।
कति राम्रो घर रहेछ। घरमा अहिले कोही हुनुहुन्न?
कोही छैन होला, कता कता गयो
कहाँ जानुभएछ त?
कता गयो।
अँ ढोका बन्द जस्तो देखेँ मैले त।
अँ
कति प्यारो गाउँ, कति राम्रो टारबारी है।
अँ
आमा यहाँ कति राम्रो टारबारी। तपाईँ पनि कति राम्री हुनुहुँदो रहेछ, खुसी लाग्यो, चिनजान भयो।
हो हजुर।
अनि
कहिले काहीँ रात पर्दा पर्दा त बस्दा हुन्छ त भाइ, यहाँ
हजुर हुन्छ नि दिदी। अब फर्केर आउँदा चाहिँ उता कताबाट आइन्छ होला?
बस्दा हुन्छ नि त भाइ।
हजुर हुन्छ नि। यताबाट जानुहुन्छ?
म त्यताबाट जान्छु।
ए आउनु आउनु, त्यसो बाटै बाटो। ल यो ठाउँलाई चाहिँ के भन्छ? मूल दाइजोरै भन्छ है।
गाईजोर गाईजोर भन्छ।
कुखुराहरू टन्नै रहेछ, तर मान्छेहरू चाहिँ हुनुहुन्न रहेछ, काममा जानुभएको होला।
अँ काममा गएको
हजुर पहिले पहिले हिँडेको याद आउँछ नि दिदी यो ठाउँमा।
हो। आउँछ आउँछ बाबु आउँछ।
यहाँ तल चाहिँ के खेती लगाउनुहुन्छ? मकैहरू?
अँ
कति राम्रो टार रहेछ, टारबारी। यो बर पिपल भनेको त आँप अनि कटहर पो रहेछ त है।
अँ आँप कतार्ने भाइ।
आँप र कटहर पनि कति राम्रो। हजुर यो घर चाहिँ कसको?
यो मेरो, म यता जान्छु बाबा।
ए हुन्छ ल।
अलिकति दिनु सुर्ती एक
एक खेली सुर्ती म उहीँ घरमै आउनुहोस् न, यहाँ म भिडियो बनाउँदैछु, त्यहीँ दिउँ ल।
ल।
तपाईँको घरलाई पनि देखाउँदै म अनि त्यस पछाडि बाटो लाग्छु। यहाँदेखि उँधो त घरै छैन होइन?
खाएको छ के त नानी?
हजुर खाना त खाइसकेको।
भात खाएको छ? नभए त सिङ पाइन्छ त, पकाएर हिँड्छ
ए गाई, हजुर गाईबस्तु पाल्नु भएको रहेछ।
एकछिनमा।
ल ल ल खुसी लाग्यो। अब भारी बिसाउनु नि त, खैनी खाउँला।
ल
पानी ल्याउनु भएको रहेछ, पानी पिलाउनुहोस् त, दिनुहोस् त अलिकति।
पानी एक झिक्नु त यहाँ बदलमा छ, यसैको खानु यसैको।
हजुर हजुर हुन्छ ल माथि चढ्नुहोस् न, तपाईँ चाहिँ ठोकिनुहुन्छ कि।
ल
कुकुर तपाईँहरूकै हो?
हो।
ए ल खुसी लाग्यो। ए के छ, ठिक छ? आमा कति ज्ञानी रहेछ। ल हजुर ल बिसाउनुहोस्। अब पानी पिएर चाहिँ म चाहिँ जान्छु है। भाइ